यो बालेन सरकारले के गर्दैछ? हतार हतारमा संसद छलेर 7-8वटा अध्यादेश अझ थपिनेवाला छ, 11-12वटासम्म पनि पुग्छ भन्ने अनुमान छ। यो किन हतार गर्दैछ? के को हतार भयो? शङ्का लाग्यो, आफ्नै सांसदमाथि विश्वास लागेन रासपा सरकारलाई, भयो चाहिँ के?
होइन, त्यो त संसद त ढुक्क छन् नि, अध्यादेश पनि भोलि संसदमा पेस गर्नुपर्छ, पास गराउनुपर्छ नि त। यो त कहिले के भने संसदीय प्रक्रियामा अलिकति लामो समय लिन्छ, कतिपय ठाउँ 2-3 वर्ष पनि लाग्छ कि।
है
त्यस कारण यति धेरै फेरि यत्रो धेरै छ, त्यसको आफ्नो समितिमा जान्छन्, दफावार छलफल हुन्छ, अनि माथिल्लो सदनमा जान्छ आउँछ, त्यो प्रक्रिया चलिरहन्छ। त्यो अब अधिवेशन त एक हप्तामा त बोलाउनै पर्छ। अनि यो अध्यादेश भइसकेपछि अधिवेशन बोलाइन्छ, अधिवेशन भएको दिन टेबल भइहाल्छ, छलफल गर्न पाइन्छ, फेलै गराउनु पाइन्छ।
भनेपछि यो अध्यादेशको विषयलाई ल्याएर सरकारले गलत गर्दैछ, निरङ्कुश बन्दैछ भन्नु कति उपयुक्त हुन्छ?
निरङ्कुश भनेको के भने यो राजनीतिक स्वार्थको लागि हुँदाखेरि पहिला पहिला धेरै निरङ्कुशता लादिएको छ, अत्यावश्यक कुराहरूमा त आएको छ। अहिलेसम्म 54-55वटा अध्यादेश भइसकेको छ कि नेपालको यो 72 साल यता 54-55 भइसकेको छ।
54-55वटा अध्यादेश।
त्यो अध्यादेशमा 2-3वटा अध्यादेश, एक दुईवटा अध्यादेश रोकिएको छ होइन, एक दुईवटा अध्यादेश फिर्ता लिएको छ कि। त्यसले गर्दाखेरि अध्यादेश त नेपालमा कुनै कमी भएन, कुनै दलले पनि आफ्नो सत्तामा हुँदा त्यसलाई चाहिँ हेरेन। तर मुख्य कुरा अध्यादेशमा जनहितको लागि छ कि पार्टी फिटाउने, जुटाउने, संसद भङ्ग गर्ने, नियुक्ति दिने लागि छ भन्ने हेर्नुपर्छ। त्यो हेर्दाखेरि अहिले सबैको नेचर, सबै त मलाई थाहा छैन भित्र के कन्टेन्ट छ, सबैको नेचर विकासलाई अगाडि बढाउने, जनतासित गरेको बाचा पुरा गर्ने, चाँडो पुरा गर्ने र यो लाम्बै तान झमेलामा परेर हात बाँधेर कहिले संसदले पारित गरिदेला र काम गरौँला भनेर बस्ने कुर्ने चाहिँ नि जनतामा धैर्यता छैन। फेरि
एउटा कुरा नि, अब तपाईँले चाहिँ हिजो अरूको सरकार हुँदाखेरि दल फुटाउन समेत अध्यादेश ल्याए, तपाईँले त्यसको विरोध गर्नुभएको थियो। अहिले बालेन सरकार आइसकेपछि तपाईँले यो अध्यादेशलाई, 6-7वटा अध्यादेशलाई तपाईँले समर्थन गर्नुभएको छ। तपाईँ युटर्न हुनुको कारण चाहिँ के हो?
युटर्न होइन, जनताको हितमा अध्यादेश ल्याउने हो, त्यो ल्याउँदैछ। अध्यादेश ल्याउने औचित्य पनि क्लियर छ, अध्यादेश ल्याउन पाइने संविधानमै व्यवस्था छ, त्यो संसद नचलेको बेलामा ल्याउन पाइन्छ। अध्यादेश ल्याइसकेपछि संसदमा पेश गर्ने हो, संसदमा फेरि व्यापक रूपमा त्यो छलफल हुन्छ, त्यसले जति दिन लाग्ला लाग्ला होइन, त्यो चल्छ। त्यसले एउटा दबाब के हुन्छ, अध्यादेश आइसकेपछि संसदले पनि प्रायोरिटी, संसदमा पनि प्रायोरिटी पाउँछ कि। त्यस कारण त्यो युटर्न होइन कि समयको औचित्य हेरेर, तपाईँको माग हेरेर, म्यान्डेट, जनताको म्यान्डेट हेरेर तीव्र गतिमा जुन 100 बुँदे छ नि, 100 बुँदे सरकारले त आफ्नो कार्यक्रम त घोषणा गरिसकेका छ, त्यसलाई कार्यान्वयन गर्नलाई कानुनी बाधा छ भने त्यो कानुनी बाधा पनि जनताले फुकाइदिइसकेका छन्। तपाईँलाई अत्यधिक 2/3 बहुमत दिएर सरकारले बहानाबाजी गरेर संसदले मानेन, ढिकानाले गरेन, अदालतले मानेन भनेर जनता सुन्नै चाहन्नन्,
बहानाबाजी चल्दैन
जनता सुन्न चाहन्नन्। कसले बहानाबाजी रोक्छ भने जनता त्यसैपल्टि उल्टिन बेर लाग्दैन।
भनेपछि त्यति धेरै शक्तिशाली सरकार हुँदा पनि यो 2-4 वर्ष एउटै चाहिँ विधेयक अल्झिन्छ भनेर फास्ट ट्र्याकमा गएको हो।
हो, अल्झेको इतिहास छ, 75 सालदेखिको पनि अल्झेको छ, 8 वर्षदेखि अल्झेका छन्।
पछिल्लो समय नि
तपाईँले जस्तो यही भन्नुहोस् न, निजामती सेवा ऐन कति वर्ष भयो अल्झेको?
धेरै वर्ष भयो।
धेरै भयो, 8-9 वर्ष भयो, बनेकै छैन। 72 पछि संविधान आएपछि निजामती सेवा ऐन बनेकै छैन, 10 वर्ष भयो, 11 वर्ष भयो, नसकिँदो रहेछ। शिक्षाको ऐन त्यस्तै भयो। त्यस्तो लम्बे त अहिले त संसदमा पनि के हुन्छ भने संसदलाई पनि समय लाग्छ कि काम गर्न, उसले पनि दफावार छलफल भन्छ, त्यसपछि समितिमा जान्छ, समितिको बैठक हुन्छ, अनि एउटाबाट पारित हुन्छ। एउटै विधेयक पारित गर्नको लागि बडो समय लाग्छ होइन। त्यसमा फेरि माथिल्लो सदन जान्छ, 15 दिनभित्र तय गर्नु सक्नुपर्छ, फेरि फर्केर आएर त्यहाँदेखि राष्ट्रिय त्यो प्रमाणीकरण राष्ट्रपतिबाट हुन्छ, टाइम लाग्ने हुनाले अहिले चाहिँ नि त्यो काम गर्दै जाउँ। भोलि टाइम लगाएर जुन कुरा जो कुरा संशोधन गर्नु पर्यो, के गर्नु पर्यो भने प्रतिस्थापन विधेयकबाट गरौँला भन्ने सरकारको कुरामा अन्यथा हामीले सोच्नुपर्ने अहिले अवस्था छैन। यसमा धेरै राजनीतिकरण, बालका खाल निकाल्ने प्रक्रियाको पछि लागेर जनताको अपेक्षा, आकाङ्क्षा, तीव्र विकास हुनुपर्छ, तीव्र परिवर्तन भन्ने आकाङ्क्षालाई तपाईँले पछाडि गर्नु भने यो दल पनि पुरानो जस्तै बिग्रे भनेर उल्टपटाङ हुने सम्भावना हुन्छ।
यो अहिले जुन पुरानै दलको शैलीमा गयो, देवर भाउजूको शैलीमा गयो अथवा बाको शैलीमा गयो भनेर आलोचना सुरु भइसक्यो अहिले सोसियल मिडियामा।
के को आलोचना छ? तपाईँले एउटा दलगत रूपमा विपक्ष भनेपछि जे कुरा पनि विरोध गर्नुपर्छ भन्ने मान्यतामा हिँडेको कारणले यस्तो कुरा आएको हो।
सरकार, बाँकी सरकार।
मलाई तपाईँ सोध्नुहुन्छ भने विपक्षीहरूमा अहिले हारेको मात्र होइन, चुनावमा जित हार हुन्छ, खेलमा जित हार हुन्छ, कुनै ठुलो कुरा भएन, कहिले जितिन्छ, तर नैतिक ताकतै हार खाए, मोरालै हारेको के, मोराले खस्केपछि विरोध गरेर मेरो रुन्चे पारा हुने भयो, त्यो गरेर मेरो रुन्चे पारा हुने भयो। अब एउटा चाहिँ नि परिवर्तनको लागि अग्रगामी प्रगतिको लागि आएको एउटा पूर्वबाट आएको एउटा दल छ, त्यो भौलाइरहेको छ बिहानदेखि बेलुकीसम्म, लेख्नु नलेख्नु लेखाएको छ, पुरानो दलभन्दा पनि पश्चगामी शैलीमा लेख्दै गएको छ।
तर एउटा कुरा नि, त्यो लेख्या छ भन्ने कुरालाई हेर्ने हो भने मलाई लाग्छ हर्क साम्पाङभन्दा हजुरको धेरै गुणा बढी लेख्नुहुन्छ तपाईँ चाहिँ।
यस्तो छ। म त होइन, मेरो यस्तो छ, मेरो लेख्ने भनेको मेरो बहुआयामिक लेखन हुन्छ नि।
प्रतिशत तपाईँको बढी छ नि।
तपाईँले मलाई मसित हेर्नुहोस्, मेरो फलोवर मेरो साथीहरू भनेको धेरै नै बौद्धिकहरू, रेस्पोन्सिभ, सरोकारवालाहरू
हो, त्यत्रो 4 लाख माथि फलोवर्सलाई सबैलाई तपाईँले बौद्धिक भन्नुभयो?
होइन, धेरै बौद्धिक छन् जो मलाई गाली गर्न आएका पनि छन् त्यहाँ, त्यो छोडिदिनु बौद्धिक गाली गर्न आएका छन्, मलाई त्यो भएन।
तल आएर
गाली गर्नेलाई पनि त मेटेरियल चाहियो पनि मलाई गाली गर्दा गर्दा सिकेका छन् कि मैले के के लेख्छु, के के को कसरी जवाब दिनुपर्छ।
दिनुपर्छ।
मेरो त्यहाँ विरोधीहरूले पनि मबाट शिक्षा लिइरहेछन्,
आज नयाँ कुरा भन्नुभयो तपाईँले, विरोधीले पनि शिक्षा लिइरहेछन् तपाईँको स्ट्याटसबाट।
किन उनीहरू more day by day more intelligent हुँदैछन्। म तपाईँ अरू जस्तो होइन नि, कुनै ठुलो नेताले के लेखाएको छ, ल कुनै पनि नेताको बताइदिनुहोस् उसले बौद्धिक रूपमा के लेखाएको छ,
आफ्नो पार्टीको धारणा लेख्छन्।
धारणा पनि छैन। शुभ जन्मोत्सवमा शुभकामना, दसैँको शुभकामना, उहाँको जन्मोत्सव होइन, कहाँ फलानु ठाउँको उद्घाटन, फलानु ठाउँको के, त्योभन्दा तपाईँको मैले हेरिसकेको छु नि त, यो त
ए त्यो हो, त्यस्तै त्यस्तै। अथवा पर्वको शुभकामना,
शुभकामना के के लेखाएको छ तपाईँले त्यहाँ त्यो हेर्नु नहेर्नु के हो, त्यो त हामी बाहिर थाहा पाइसक्यो नि।
आज के पर्व छ शुभकामना दिइराख्नु पर्दैन।
म आज मैले त दिन पनि छोडेको
त्यो लेखनमा के छ मसला?
केही पनि छैन उनीहरू।
त तपाईँहरूको मसला देखिन्छ,
मेरो त हरेक मसला छ, तपाईँ दौडी दौडी मकै इन्टरभ्यू लिन आउनुहुन्छ,
तर मसला सँगसँगै तपाईँहरूको लडाइँ पनि त व्यापक छ नि।
कसको लडाइँ छ, म लड्दिनँ।
हर्क साम्पाङ भर्सेस भिम उपाध्याय।
यसो छ, त्यो त म त अरूसित तपाईँको अरूलाई एउटा छ फरक के छ भने अरू दलको नेताहरूको पनि मैले छाला काटेकै छु, काट्दै आएको हो। दलको नेताहरू नेता हुन्, तिनले बोल्दैनन्, त्यसका छाउराहरू बोल्छन्। यहाँ चाहिँ नि नेतै बोल्यो कि, यति फरक हो कि
नेतैले
अरू सबै चुप छन्, अरू सबै छाउराहरू पनि अर्कै टाइपका छन् कि। नत्र भने 7 जना सांसद र सांसद बौद्धिक अभिव्यक्ति दिए पनि त हुन्थ्यो होला नि।
ए श्रम संस्कृतिका छाउराहरूले कमेन्ट गरे हुन्थ्यो नि, तर टाउकै आएर कमेन्ट गर्नुभयो, अपशब्द प्रयोग गर्नुभयो नि तपाईँलाई,
हो, राम्रो त्यो फरक हो होइन। ए मैले अब सब मान्छेको मुखबाट जे निस्किन्छ त्यो तपाईँ हो के, जो मान्छेको मुखबाट जे निस्क्यो त्यही हो तपाईँ।
मतलब संस्कार प्रयोग गर्नुभएको तपाईँ, संस्कार छैन त्यसो भए
संस्कार भयो त त्यो अपशब्द निस्किन्छ, संस्कारमा व्यक्तिगत अपशब्द निस्किन्छ,
निस्कियो है।
त्यो तपाईँले बुझ्नु।
तपाईँ जतिको व्यक्तिमा निस्कियो, मान्छेले चित्त दुखाए पनि छन्, ट्रोल बनाएका छन्, कतिपयले मन दुखाएका छन्। सांसद जस्तो व्यक्तिले यस्तो शब्द प्रयोग गर्ने यो त अपमानजनक भयो, यो त कारवाही हुनुपर्ने होइन खास।
के को कारवाही? मैले थोरै कारवाही गरेर भनेको छु, म त फेसबुकमै कारवाही गरिरहेको छु नि, मैले डाइरेक्ट इन्डाइरेक्ट गरिरहेको छु, झोक चलिरहेछ, होस उडिरहेछ होइन।
तपाईँले त फेरि
त्यो त त्यो कम कारवाही हो। मलाई त के कारवाही, मलाई तपाईँले कराइरहनु चिज म मस्त छु,
तपाईँ राजनीतिक त होइन।
होइन, म पदवाला पनि होइन, मृत्यु चाहिए पनि छैन, कसैबाट लिनु पनि छैन, कसैलाई दिन मन लाग्यो दिन्छु, दिन्न मन लाग्यो बाध्य पनि छैन।
ठोस रूपले तात्विक फरक पार्ने तपाईँ कुनै पनि भूमिकामा हुनुहुन्न।
छैन।
तपाईँ एउटा विश्लेषक हुनुहुन्छ, स्वच्छ विश्लेषक।
स्वतन्त्र व्यक्ति, विश्लेषक नभर्नुहोस्, मलाई लागेको मैले अनुभव यत्रो यत्रो जिन्दगी पढियो, जागिर खायो, कुना कन्द्रा घुमियो, मान्छे भेटियो, 43 जना मन्त्रीसित सहकार्य गरियो, टेबलमा यसरी बसेर जीवनमा 3टा प्रधानमन्त्रीको डाइरेक्ट अन्डरमा बसेर काम गरेँ सचिव भएर, मेरो विभागीय मन्त्री भएर। त्यो समय मसित यो गेन गर्ने त अरूलाई 7 जुनी चाहिन्छ
सबैभन्दा बढी मन्त्रीसँग काम गरेको तपाईँ हुनुहुन्छ, ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ।
सायद फ्रन्ट लाइनमा धेरै, किनभने धेरै मन्त्री फेरिँदै गयो म
ए त्यो समय भयो नि त होइन, 9 महिने सरकार भनेर ट्यागै लागेको थियो होइन, ठ्याक्कै
9 महिनामा हुन्थ्यो, 9 महिनामा हुन्थ्यो, सचिवमै फेरिन्थे। म पनि त्यस्तै त्यो 9 महिना 10 महिनामा भए पनि अर्को मन्त्रीसित पर्थ्यो। र म चाहिँ केन्द्रमा बसेपछि 20-22 वर्ष म केन्द्रमा बसेँ, 30 वर्षमा 8-9 वर्ष जिल्ला बसेँ होइन। त्यस केन्द्रमा बसेपछि मन्त्रीसित म मेरो काम के थियो भने म योजना हेर्थेँ, इन्जिनियर मान्छे, विभागीय प्रमुख, मन्त्रालय प्रमुख भएपछि त्यो त दिनदिनै मन्त्री सांसदसित नै भेट हुने हो कि मेरो। म त कर्मचारी, त्यो लेभलको कर्मचारी आधा नेता हो कि बिना पदको नेता, नेता भइसकेको हुन्छ।
ए ओके, आधा नेता हो जसले नेतासँग जीवनभर सङ्गत गर्यो।
हवस्, सबैले मलाई चिन्ने एउटा कारण हो। पहिलाकोले पुरानोलाई चिन्थ्यो, नयाँले त मलाई पनि चिन्दैन, मैले पनि चिन्दैन होला, मलाई चिन्छ होला, मैले चिन्दैन होला, किन नयाँ हो।
तपाईँले जागिर छोडा मतलब अवकाश प्राप्त गरेको 8 वर्ष है, धेरै समय भएर हिँड्छ नि त।
8 वर्ष हो, 8 वर्ष धेरै होइन। 8 वर्ष चाहिँ मलाई एकछिन फुर्सद छैन फेरि। बरु जागिरमा मेरो फुर्सद निकालेर घुम्थेँ, अहिले फुर्सद चाहिँ के भएको थियो?
ल अर्को इस्यु है त, यति बेला सुकुम्बासी बस्तीको कुरा तपाईँलाई थाहा छँदैछ। सुकुम्बासी बस्तीमा डोजर चल्यो, देशभरिका सुकुम्बासीहरू, अन्य सुकुम्बासीहरू अहिले सडकमा उत्रिएका छन्। दाङमा, तुलसीपुरमा देखि लिएर विभिन्न ठाउँका सुकुम्बासीहरू अहिले त्रसित छन् क्या। र यता कुमारीपाटीमा पनि डोजर चल्दैछ, तपाईँको पोस्टबाट मैले हेरेको थियो होइन, देखि लिएर तारकेश्वरमा पनि होइन चल्दैछ। अब बालेन शाहले त लेख्नुभयो डोजर हान्नु पूर्व सन्ध्यामा लेख्नुभयो, उहाँले चाहिँ तपाईँहरूको त्यो बिचल्ली बाढीले बगाउने डुबाउने त्यो स्थिति थियो, त्रासपूर्ण स्थितिमा तपाईँ बाँच्नुभन्दा राम्रो ठाउँमा सार्दैछ भनेर लेख्नुभयो। तर रवि लामिछानेले सुकुम्बासीलाई उद्धृत गर्दै केही लेख लेख्नु भएन, मतलब बोल्नु भएन, किन यस्तो निर्दय बन्नुभयो?
यो सुकुम्बासी होइन, यी चाहिँ नि नदी किनारको अतिक्रमणकारीहरू हुन्।
सिधै यसो भन्न मिल्छ?
सुन्नुहोस् हो,
वास्तविकलाई त चोट पर्ला नि।
सुकुम्बासी भनेको कुनै सुरक्षित जग्गामा बस्नु पर्यो नि, असुरक्षित गरेर त बस्नु भएन। जीव ज्यानको सुरक्षा गर्ने काम सरकारको हो कि होइन? कसरी सुरक्षा गर्छ सरकारले? त नदी किनारमा हिजो पानी पऱ्यो, अस्ति सफा गरेको हुनाले बच्यो होला, नत्र त उद्धार गर्दै नै जाने थियो सरकारको समय।
समय, ध्यान, सुरक्षा निकाय।
परेन नि, आनन्द भयो, कमसेकम सुरक्षा पनि भयो होला, दुःख अलिअलि पायो, भाँडा एकतिर होला, त्यो एकतिर होला, अलि त्यो अब 5-10 हजार रुपियाँ एउटालाई राहतको रूपमा सरकारले दिन चाह्यो भने कति फ्यामिली होला र? तर अहिले ट्रान्जिसन सङ्क्रमणकाल एउटा चाहिँ नयाँ पुरानो व्यवस्था भत्क्यो, नयाँ व्यवस्था बनाउनलाई केही समय लागेको हुनाले केही कष्ट त भएको छ, तर यो सबै समाधान हुन्छ कि सजिलै। रियल सुकुम्बासी हुकुमबासीहरूको त बिचली भयो, अब लुटको धन्दा, उनीहरूको दुनो गाईगोठै भत्कियो भत्कियो हो, सब दुनो गाई 80% 90% हुकुमबासी हो त्यहाँ बस्ने।
दुनु गाईगोठ भन्नुहुन्छ तपाईँले?
अरू त्यहाँ अरू जुन राखेका छन् तपाईँले सुकुम्बासी जस्ता गरिब, तिनीहरूसित भाडा खाएर,
90% सुकुम्बासीले भाडामा लगायो,
भाडा सुकुम्बासीलाई,
सुकुम्बासीले फेरि
सुकुम्बासीले हुकुमबासीले सुकुम्बासीलाई, हुकुमबासीले आफू सुकुम्बासी भन्दै रियल सुकुम्बासीलाई भाडा लगाएर खाएका,
तपाईँले भनेअनुसार हो भने त सुकुम्बासी, वास्तविक सुकुम्बासी हुकुमबासीबाट पीडित रहेछन् नि होइन?
एकदम कब्जामा छ, डन छ, निकालिदिन्छ
पीडित रहेछन् है। यस्तो पनि सुनियो कि भिम सर, यस्तो पनि सुनियो कि सुकुम्बासीमा म आफै पर्सनल एउटा रिपोर्टिङको लागि गएको थिएँ, तपाईँले आवाज पनि सुन्नुभयो होला, त्यहाँ मेयर पनि हुँदो रहेछ कि?
मेयर वडा अध्यक्ष। त्यो सहर हो नि त्यो त। सुकुम्बासी बस्ती एउटा वडाभन्दा ठुलो भयो नि, एकै ठाउँ बसेको छ,
सङ्ख्या ठुलो भयो भयो,
किन त्यहाँ अर्थतन्त्र छ, व्यापार छ, त्यो स्कुल छ, चर्च छ, गुम्बा छ,
व्यापार छ, मन्दिर छ, मन्दिरभन्दा बढी चर्च छ।
मन्दिर छ, छ त चर्च छ। चर्चमा 60%लाई क्रिस्चियन बनाइसकेको छ। अनि त्यहाँ आन्दोलनको केन्द्रबिन्दु पनि हो, कम्प्लेन्ट हुन्छ, आज ढुङ्गा फाल्ने, आज आगो लगाउने, जुलुसमा जाने, पैसा लिने जाने,
पार्टीगत हिसाबले
जसले गरे पनि जाने।
माइतीघर मण्डलामा पार्टीको नामले सडकमा उत्रिएका गोली थाप्न तयार युवा सुकुम्बासीका जनता हुन् धेरै।
ओहो, गोली किन हान्छ सरकारले? गोली किन होइन?
होइन, थाप्न रेडी भएर आन्दोलनमा
त्यो के आफ्नै सरकार थियो पहिला पहिला, अहिले नै पहिलोचोटि, अहिले त कुनै खास आन्दोलन सबै त यिनीहरूकै सरकार त थियो त। त रोए जस्तो म कुटे जस्तो गर्छु, त रोए जस्तो सब खेल खेल्थ्यो नि त,
नाटक मात्र थियो केवल।
सब नाटक। यो सुकुम्बासी भनेको समस्या होइन है, समस्या होइन।
सुकुम्बासी समस्या होइन, घरबार विहीन हुनेहरूलाई थाहा होला, तपाईँ त यस आरामको जिन्दगी बाँच्नु भएको छ नि,
म पनि घरबार बिहिने हो, 5 वर्ष अगाडि 6 वर्ष अगाडि चाहिँ म पनि सुकुम्बासी थिएँ।
सुकुम्बासी हुनुहुन्थ्यो होइन?
मेरो त जग्गा थिएन, घर थिएन, मेरो बाउको थियो, आमाको थियो, म थोरै मेरो हो त्यो।
साँच्चै भन्दै हुनुहुन्छ? त्यसो भन्नु त मिलेन नि, फेरि 3 पुस्ती हुनु भएन नि।
किन भने मलाई कसरी दिन्छ मेरो बाबाआमाले? तपाईँलाई दिए पनि हुन्छ मेरो बाबाआमाले, म कसरी लिन सक्छु?
मैले पढेँ, हो त्यो चिज पढेँ, जागिर खाएर पेट पाल्न पाएँ होइन, मैले मेहनत गरेँ, म आज सुकुम्बासीबाट अलि म पेट पाल्न सक्ने भएको मात्र त हो। त्यहाँ मैले 30 वर्षदेखि बसिरहेको सुकुम्बासी दिनदिनै लेबर गरेका छन् तिनीहरू, गरिब होलान्। एउटा गरिबीको त्यो विभिन्न डाइमेन्सन छ, आयाम छ है। गरिबी भनेको पैसा मात्र नभएको, जग्गा मात्र नभएको हुँदैन, जग्गा धन सबै भए पनि गरिब हुनसक्छ,
कस्तो कुरा गर्नुभयो तपाईँले आज?
हो हुनसक्छ, पैसा भने सम्पत्ति हुने पनि गरिब हुनसक्छ।
पैसा हुने पनि गरिब हुन्छ जस्तै?
गरिबी भनेको कस्तो हुन्छ भने तपाईँले जुन चाहना छ नि त्यो चाहना पुरा गर्न सकेन भने तपाईँ गरिब हुन्छ। आवश्यकता र चाहना पुरा गर्न सकेन भने, जस्तो एकदमै धनी भएको गाउँको मान्छे छ भने पढ्न पाएन भने ऊ गरिब हुन्छ। पढ्न त सहरमा आउनु पऱ्यो, सहरमा आएर उसले आम्दानी, गाउँमा त क्यास आम्दानी हुँदैन, गाउँ सहरमा त तपाईँ क्यासै तिर्नुपर्छ। यहाँ धनी भएको मान्छे अमेरिका गएर गरिब हुन्छ। तपाईँले के भने तपाईँले जीवन दैनिक चलाउनको लागि तपाईँसित कुनै नियमित पर्मानेन्ट आय स्रोत छैन भने तपाईँ दिनदिनै गरिब हुने हो।
त्यो परिभाषाले हेर्दाखेरि सुकुम्बासी समस्या होइन, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
सुकुम्बासी भनेको शब्दै नेपालमा मात्रै छ क्या, छैन शब्द छ।
ए विश्वमा छैन यो चिज।
ल्यान्डलेस भनेको गरिब हुन्छ भन्ने, अमेरिकामा 40% मान्छेको घर बारै हुँदैन, गरिब हो, गरिब होला, सुकुम्बासी होइन नि। सुकुम्बासी भन्ने शब्दै होइन। सुकुम्बासी भनेको यहाँ सुकुम्बासी कतै जोड्यो भने घर जग्गा नभएको सुकुम्बासी, घर जग्गा हुँदैमा धनी हुँदैन कि? त्यसो भए आउँदै आउँदै यहाँ आएको किन? रोजगारीलाई आएको के? जग्गा त आफ्नो गाउँमा छ नि त, त्यहाँ त सारा सारा गाउँ बन्जर भएर मरुभूमि भएर बस्यो, खेतमा कसैले बाँदर बाहेक कोही छैन, बदल बाँदर स्याल बाहेक कोही छैन, अब किन यहाँ आएको?
रोजगारीको लागि आएको, पढ्न र पढाउनको लागि आएको,
रोजगारीलाई आएको, पढ्ने पढाउने रोजगारी व्यापार, अब त्यसलाई राजनीतिकरण गरिदियो।
व्यापार। तिमीहरूलाई लाल पूर्जा म दिन्छु, बस तिमीहरू।
बस तिन दशकदेखि उनीहरूलाई त्यहाँ एकदम पर्मानेन्ट नदी किनारामा बसेर कब्जा गरेर बसेको हो। अहिले चाहिँ के भयो भने जनताले के भन्यो भने अब इलिगल काम कसैलाई पनि छुट छैन, त्यो काम गर भनेर 2/3 दिएर पठाइदिएको हो नि।
त्यही काम।
र 94 नम्बर बुँदा, 100 बुँदा छ नि, 100 बुँदा जुन चाहिँ घोषणा भएको छ नि, त्यो हरेक दिनको कार्यसूची, त्यसमा 94 नम्बर बुँदा हो नदी किनारा अतिक्रमण सबै ठिक पार्ने, सफा गर्ने।
कार्यसूची त्यो। अनि फेरि 94 बुँदामा त्यो छ। अनि सुकुम्बासीका जनताहरूले आन्दोलन गर्दै गर्दाखेरि आफ्नो बाचापत्र हेर, आफ्नो कार्यसूची हेर अनि बोल भनेर नारा चाहिँ किन लगाए फेरि?
त्यो त कार्यसूची त हेर्दैछ, त्यो अनुसार गरिहाल्छ नि, तर जेन्युनलाई मात्रै गर्छ, सही सुकुम्बासीलाई मात्रै गर्छ, नक्कली सुकुम्बासीलाई छोडिदियो भने होइन। तर यहाँ सक्कली र नक्कली के भने नक्कली सक्कली सक्कली नक्कली भयो कि,
नक्कली सक्कली सक्कली नक्कली।
सक्कली नक्कली, सक्कलीलाई नक्कली बनाइदिए, नक्कली चाहिँ सक्कली भएर बजाएको छ। तर यो एकैचोटि स्वाट्ट फालेपछि अब छुटिन्छ कि सक्कली कुन हो नक्कली कुन हो।
एउटा कुरा नि, यो सुकुम्बासी बस्तीलाई खाली गर्ने भत्काउने टहराहरू या भनौँ घरहरू महलहरू पनि भन्न सकिन्छ, किनभने कतिपय तीन तला घर पनि भयो होइन, 5 तलासम्म भेटियो कागे मनोहराको होइन, मनोहरा सुकुम्बासी
5 तलासम्म छ त्यो मनोहरा त भयङ्कर ठुलो मन्त्री गएर बसिरहेको थिएँ त त्यहाँ,
मन्त्रीको घर त्यहीँ छ,
गइ बसिरहेको थिएँ।
ए बसिरहेको थिएँ, अब घर छ भनेर प्रमाणको कुरा
घर त घर छ भनेर 5 तला भनेर एउटाले देखाइदिए त मैले पनि सिधाकुरा.कमले होइन त्यही हाल्दैछ होइन भनेर मेरो आलोचना गरेर मन्त्रीजीले नै पूर्व मन्त्रीजीले ला यत्रो स्ट्याटस लेख्नु भएको छ। मैले भने ठिक छ उहाँले लेखेको हो, उहाँको घर नहोला, तर मैले स्रोत त मेरो सिधाकुरा.कमको हो, उसले त फोटोसहित हालेछ उहाँको घर भनेर। गल्ती स्रोतमा गल्ती हुनु उसलाई पनि कसले पठायो
अनि माओवादीका नेताको त्यहाँ ठुलै घर छ, त्यो पनि 3-4वटा घर छ भनेर त्यहाँका पब्लिक मान्छेले लिएको बाइट त मैसँग छ त्यो चाहिँ।
अनि
अब यसो सरसर हेर्दाखेरि नि यसपटकको सुकुम्बासी बस्तीलाई भत्काउने खाली गर्ने क्रममा सबैभन्दा बढी खोजिएको पात्र कोही थियो भने रवि लामिछानेको छाती खोजिएको थियो कि। रवि लामिछानेको छाती चाहिँ कहाँ गयो?
अहिले किन खोजेको सच किन जाने त्यो हुकुमवासीलाई बचाउनु किन जाने?
डोजर अगाडि आउनु परेन भन्नुभएको थिएन।
सुकुम्बासीलाई बचाउन त गइहाल्छ नि, सुकुम्बासीलाई त विभिन्न ठाउँमा ल्याएर राखिसकेको छ। अहिले तपाईँलाई केही कुरा अहिले एउटा व्यवस्थाबाट अर्को व्यवस्थाबाट लानु एकछिन मान्नुहोस् कि भूकम्प आयो के, भूकम्प आयो भने सरकार छैन, सरकारले त गर्छ नि, सरकारले गरिरहेछ के।
गर्छ
तपाईँले पक्नुहोस्, अलि 15-20 दिन पक्नुहोस्, कोही भोकै मरेको छैन। तपाईँ हिजोको परिस्थितिबाट तपाईँ राम गुरुङ गरेछ अर्को तपाईँलाई के भाँडाकुँडा यता 10,000 दिए पुग्छ,
10,000मा सबै आउँछ।
आइहाल्छ।
आह्वान गरिदिन्थ्यो, यत्रा ठुला सुकुम्बासीको नाममा आँसु चुहाउनेहरूले चन्दा उठाएर हुन्थ्यो नि, चन्दा उठाएर करोडौँ करोड उठाएर कहाँ कहाँ मूर्ति छाली बनाउँदै हिँडेको छ नि त।
चन्दा त्यहाँ प्रयोग भइरहेछ,
त्यहाँ पनि भइरहेको छ नि, तपाईँले त्यहाँ किन नगरेको?
यहाँ त मान्छे भोकै छ।
अहिले आशिका तामाङ सांसद भएर चुप लाग्नु पर्यो। अहिले आशिकमा चाहिँ बाहिर गएर सबैलाई खाना खुवाइरहेको हुन्थ्यो, त्यसले
हो, घाटा
घाटा भयो नि जनतालाई। त्यो सांसद भएर हामीलाई के काम थियो आशिका तामाङ सांसद?
अझ हामीलाई यसो
हामीले खोजेको त आशिका दिदी अस्तिको उसको बेलामा, जेनजी आन्दोलनको बेलामा हरेक घाइतेको घर घर त्यो आशिकाहरूलाई माया लाग्छ कि ए सांसद त कतिसँग हो, मान्ने आशिका होइन।
आशिका दिदी चाहिँ हामीलाई मनपर्ने कि है, खुबै मनपर्ने, मन नपर्ने।
अब मान्ने आशिका त हामीले कतिसँग कति छ त्यहाँ
हामीलाई त यस्तो पनि भन्नुभयो कि काम गरेर खाऊ। हेर्नु त, हामीलाई त्यो भनेको विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
काम गरेर, अब काम नगरेर खाँदै हुनुहुन्छ उहाँहरू
अनि हामी चाहिँ काम गरिरहेको छौँ नि, यही त हो हाम्रो काम।
हो।
थर्काउनु भयो हामीलाई त, हेर्नु त।
अनि तपाईँले जिस्काइरहनुहुन्छ
अनि भोलिपल्ट चाहिँ नि, भोलिपल्ट पो त फकाउनु भयो, के गर्नुभयो थाहा छ? एक दिन उहाँले हामीलाई काम गर्नुहोस् भन्नुभयो नि, विवादमा आइसकेपछि उहाँले बेलुकातिर गएर हेर्नुभयो त्यो चिज। अनि बिहानै हामी पत्रकारलाई चाहिँ अलिक नरम भएर तपाईँहरूले चिया खानुभयो, फकाउँदै हुनुहुन्थ्यो हामीलाई। तर उहाँ अलिकति
फगायो फगायो, काइन्ड मान्छे, काइन्ड हार्टेड, एकदमै मानवीय गुणको मान्छे हो।
हो मानवीय गुण उहाँसँग है।
तपाईँ हरेक ठाउँमा मान्छे हरेक ठाउँमा फिट हुँदैन के। अहिले म पो तपाईँहरूसित हाँसी हाँसी, अहिले म सांसद भएर तपाईँ कहाँ कहाँ गएर म तपाईँसित मेरो आएर झगडा भइसक्यो होइन।
अनि अनि
अन्त म सोध्नु नि त, तपाईँले भन्नु सोध्नु भयो भने मलाई के बिग्रिन्छ, सोध्नुहोस्। जवाब दिने तपाईँ हातमा छैन, जवाब त मेरो हातमा छ नि। उटपटाङ जति क्वेसन सोधे पनि जवाब दिने त मेरो कन्ट्रोलमा होला नि, मलाई के फरक पर्छ? तर उहाँको जवाब दिनु गडबड भयो भने त फरक पर्छ नि होइन। जवाब दिनु जान्नु पऱ्यो कि सांसद हुन, बाबु आमा बन्न, ए बिहा गऱ्यो भने बच्चा जन्मिहाल्छ, बाबुआमा भइहाल्यो नि, केही मेहनत छ त्यहाँ? कुनै बुद्धि लाग्नु छ?
अनि मिहिनेत त छ
छैन। बुद्धि लाग्नु पऱ्यो छोरा जन्माउँदा, छोरी जे जन्मोस्, छोरै चाहिन्छ भने पनि अर्कै कुरा हो, छोरी चाहिन्छ अर्को, तर बच्चा जन्माउनु बुद्धि चाहिन्छ हो।
चाहिँदैन
अब तर पाल्न कत्रो बुद्धि चाहिन्छ।
बस।
यही हो। तपाईँ सांसद भन्न केही बुद्धि चाहिँदैन।
होइन, जनमत पाउन त बुद्धि चाहियो नि त, पत्याउनु परेन जनताले।
किन बुद्धि चाहियो? जनताले त बुद्धिले बताएको भए कस्ता कस्ता हारेका छन्,
यसबाट कुरा गर्दाखेरि चाहिँ जो
जहिले पनि त्यस्तै छ, कस्ता कस्तालाई जिताएका छन्, बुद्धि भएको जिताउन
अनि यसपटकको हावाहुरी र बतास भनिन्थ्यो, योभन्दा अगाडि बतास थियो र
अलि भयो थियो त, उल्टा बाजास थियो
उल्टो बतास।
त्यो, जित्ने नहुनेलाई जिताएर हैरान थियो क्या पहिला पहिला।
ए ओके, त्यो बतास थियो पहिला।
अहिले होइन, किन पटक पटक त्यो मूर्ख बदमासलाई जिताइरह होला भन्थ्यौँ हामी। यतिखेर अनुहारै नहेरेर जिताएको हो कि। बिहा गर्दाखेरि तपाईँ कतिपय के भन्छ, हामी हाम्रो बाजे बुवाहरूले भन्नुहुन्थ्यो कि बिहा गर्दाखेरि अब श्रीमतीको श्रीमानको अनुहारै हेर्न नहेर्ने अरे, हेर्न नपाइने अरे, घुम्टो लाएर बिहा गर्नु को पछि एकैचोटि हेर्ने राति, यस्तै गरेर जिताइदियो क्या। अहिले जनताले अनुहारै हेरेर घुम्टोमै जिताएर पठाइदियो। अनि घुम्टो खोल्दा त उठपटाङ पनि छन्,
उठ्नु पर्यो जस्तै।
घुम्टो खोल्दा सधैँ हारेका छन्। यस्तै त्यही भएर कस्ता कस्तामा जा
ओ बेकार भाइ, कस्तो केटी बिहा गरे होला क्या।
केटी अथवा केटा, केटा त केटीले केटा पनि अब आफूले घुम्टो लगायो केटीले त नदेख्ने भयो नि, केटाले केटी पनि नदेख्ने भयो, केटाले त घुम्टो लगाएको केटी देख्ने, घुम्टो लगाएकोले त केही पनि नदेख्ने भयो नि, भएन अरू सबैले देख्ने भयो, तर घुम्टो लगाएपछि घरकोले त देखिसकेका हुन्छ होइन।
जस्तो एकले अर्को देख्ने भएन नि त।
त्यस्तै भएको छ अहिले।
त्यो एउटा मजाको कुरा भयो। तर एउटा कुरा नि, तपाईँले भने जस्तै एउटा सकिङ न्युज आएको छ क्या। अहिलेसम्म 1065 सुकुम्बासी परिवार सम्पर्कमा आएका छन्, काठमाडौँ उपत्यका विकास प्राधिकरणले रिपोर्ट अनुसार है त। अब 1065 परिवार मात्र थिए त सुकुम्बासी बस्ती जो काठमाडौँमा खाली गरिए? भोट ब्याङ्क के 1065 परिवार मात्र थिए त? कहाँ गए बाँकीहरू? मेरो प्रश्न यहाँ छ कि।
त्यो हुकुमबासीको कब्जामा बसेकाहरू थियो। त्यसैले मैले सुकुम्बासी समस्या होइन, सुकुम्बासी समस्या काठमाडौँले समाधान गर्न सक्दैन। सुकुम्बासी समस्या भनेको घर जग्गा नभएको जहाँ जहाँबाट आएको त्यहाँ त्यहाँ दिने हो, उसले मागेको ठाउँमा दिने होइन। सरकारले जहाँ जहाँ दिने त्यहाँ बस्ने हो।
ए, माग्दाखेरि काठमाडौँ माग्नुहुन्छ उहाँहरू
काठमाडौँ माग्नु त्यसमा त सबैले माग्छ, म पनि माग्छु नि, यहाँभन्दा अलि उता लगिदिए त हुन्थ्यो,
चोकतिर भाडा लाएर खान पाइन्थ्यो होइन?
भइन्थ्यो। यस्ता गफ लगाएर उचालेर यी नेताहरूले कहाँसम्म बेकुफ बनाए 3 वर्ष 3 दशक त, तर बेकुफ बनाउन आफूले खुब कमाए है पैसा,
ए सुकुम्बासीबाट पैसा पाए किन त्यहाँ पनि कर तिरिन्थ्यो?
हो खुब कमाए। ए 3 3 5 4 4 तल्ला, न नक्सा पास छ न के छ, भाडा खाएछ कहाँ छ, बिजुली पनि कसरी जडान गरिदियो, टेलिफोन कसरी पुऱ्याइदियो, पानी कसरी पुऱ्याइदियो, कस्तो एनजिओ आयो, कति धर्म परिवर्तन आयो, कति चर्च बनायो, त्यो अर्थतन्त्र त्यहाँ कब्जा गरेर बसेको थियो नि
अर्थतन्त्र त त्यहाँ ठुलै रहेछ है, जहाँ सरकारले कर लिँदैन, एक रुपियाँ पनि लिँदैन।
ठुलो। को आयो, चोर आयो कि डाँका आयो कि विदेशी आयो कि स्वदेशी, त्यहीँ बस्यो सुरक्षित।
थाहै छैन त्यो कुरा,
नेता गएर त्यहीँ बसेपछि त्यो नेताले त त्यहाँ सबै चलायो भने, जस्तो तपाईँको जानुभएको छ कारागार, जेल जानुभएको छ, हेर्नु भएको छ, एउटा जेल जानु होला, त्यो जेल चाहिँ सरकारले चलाउँदैन, त्यहाँको नाइकेले चलाउँछ।
म त गएको छैन।
जेलको कैदी मध्ये कैदी चुन्छ होइन, छान्छ, त्यो नाइकेले चलाउँछ।
ए नाइके नाइके भन्छ हो।
सरकारको जेल, नेपालको जेल सरकारले चलाउँदैन।
तपाईँले गजब कुरा गर्नुभएको छ, तपाईँले महसुस गर्नुभएको त छैन, देख्नुभयो होला होइन?
किन मेरो त त्यहाँ गएर जेल जीवन बताएको यहाँ आउँछन् नि, अनागमा बसेका नेताजी सोध्नु, रविलाई सोध्नु न,
ए ओके, ए रविलाई थाहा छ यो कुरा, रविलाई थाहा छ।
बसेको थियो नि त हुने 6-5-6 महिना होइन।
ए रविजी 6 महिना नखु कारागार बस्दा उहाँको नियन्त्रणमा थियो त्यो कारागार?
हो नक्कु भइरहेको कारागार होइन, उहाँ त न्यायिक होइन, न्यायिक अर्को न्यायिकको नियन्त्रणमा उहाँ थियो होला कि।
उहाँ पनि नाइकेको नियन्त्रणमा हुनुहुन्थ्यो होला है,
उसलाई सोध्नुहोस्, कृष्णबहादुर महरालाई, रेशम चौधरी,
अनुभव प्राप्त व्यक्तिहरू।
यी सबै थियो नि, भित्र के हुन्छ।
ए त्यस्तै प्रकारको मतलब संसार है तपाईँले भन्न खोजेको।
सुकुम्बासी बस्ती त्यस्तै हो, त्यहाँको मेयरले चलाउने हो।
त्यहाँ एउटा अर्को कुरा चाहिँ यहाँ चाहिँ तपाईँले भनिहाल्नुभयो एनजिओ आइएनजिओले कति खेल्यो, धर्म परिवर्तन कति प्रयास भयो। त्यो मनोहराको सुकुम्बासी बस्ती जुन छ नि, त्यहाँ एक रोपनीभन्दा बढी क्षेत्रफलमा एउटै चर्च खडा भएको ढाल्दै गरेको दृश्य यही क्यामेराले खिचेको। बाँकी अरू 8वटा चर्चहरू कहाँ थिए खिच्न दौडिन भ्याएन मैले चाहिँ होइन।
यो सबभन्दा ठुलो त गरिहाल्नु भएछ। अरू त जहाँ पनि मण्डली मण्डली क्रस राखेर गर्छन्, घरमा एउटा टहरामा, त्यसलाई पनि चर्चै त चर्चै हो त्यो, तर मण्डली भन्छ नि,
तर त्यति सानो त्यो 1400 घरधुरीमा छ नि, त्यति सानो एरियामा चाहिँ 9वटा चर्च, यसलाई हामीले के हेर्ने के बुझ्ने यो दृश्यबाट हामीले?
पपुलेसन धेरै छ नि,
हजुर पपुलेसन ए जनसङ्ख्या है।
जनसङ्ख्या धेरै छ नि, अनि सबै माइग्रेटेड भएको हुनाले सर्टेन तिनीहरूलाई चाहिँ तिनीहरूको आवश्यकता र त्यो अनुसार धर्म परिवर्तन गराउने पकेट एरिया भेटाएको हो कि। यहाँ वरिपरि तपाईँ हेर्नुभयो ललितपुर नेपालको सबभन्दा धेरै चर्च भएको ठाउँ हो, सबै माइग्रेटेड हो, यहाँको मान्छे छैन।
ए ललितपुर है।
भाडा चाहिँ नि यहीँको मान्छेले त्यही चर्चलाई दिएका हुन्। फेरि जो चाहिँ कट्टर सनातनी भन्छन् नि, बाहिर हल्ला गर्छन्, विरोध गर्छन्, हाम्रो यो भाडा पैसा धेरै आउँछ, एनजिओ सेनजिओ
ए ओके, चर्च खडा गरेको चर्चलाई जग्गा भाडामा दिए बापत धेरै पैसा आउँछ।
फेरि बाहुनै हो फेरि।
ए पैसा खाएको छ अरे
ए त कुरा एउटा काम एउटा नेपाली
सबै नेपाली है। तपाईँ हामी, तपाईँ त भए यसो गर्नुहुन्थ्यो,
होइन। म त मलाई त मेरो त घरै छैन, के का भाडा दिनु, यो त्यो तिनवटा कोठा मलाई पुग्दैन, तल हेरेर औलो देखिएको भने कहाँ यो घरमा कहाँ कोठा छ र, पाहुना आयो भने छैन यहाँ,
यो घर चाहिँ छैन। पाहुना आएपछि भिम उपाध्याय घरमा कुरा छैन, यो सत्य कुरा हो।
छैन। हो अब मैले त्यो बैठक कोठामा बस्छु, म तपाईँले त्यहीँ सुत्नुहोस् भनेर भुइँमा बिछाइदिन्छु, सुत्नुहुन्छ। मेरो आफ्नो निकट छ भने मायाको लागि आएको हो, कसैले खाँचोको लागि। अब यहाँ होटल जति पनि छ किन चाहियो यहाँ घर ठुलो, 1500 2000मा ठिकैको होटल पाइहालिन्छ। एउटा पाहुना आयो भने होटलमा ल्याएर राखिदिउँला, पैसा आफै तिरौँला, किन घर ठुलो बनाएर बस्ने, कुचो लाऊ, यो गर, सफा गर, हैरान। यही घर पनि मेरो लागि ठुलो भइसक्यो, दुईजना बुढोबुढी छौँ, बिहानमा के गर्ने, कहिले कुचो लाऊ, कहिले छेस्किनी बिग्रिन्छ, कहिले तालसा बिग्रिन्छ, दिगदार भइसक्यो के।
वाक्कै भइसक्यो।
घरै बेला बुढो पनि भयो घर आफू जस्तै, कहिले डाक्टर घर पनि बुढो हुँदो रहेछ। नयाँ घर बनाउनु त छैन हैसियत।
एउटा कुरा नि सर, अब तपाईँकै पेज जुन छ, अफिसियल पेज छ, त्यो पेजको फलोवर्स बढ्या बढी छ, तपाईँले आफै हालिरहनुहुन्छ त्यहाँ होइन, एक एक घन्टा दुई दुई घन्टामा 1000 2000 फलोवर्स बढिरहेको हुन्छ होइन, दिनको 2000 है, रफ्तार व्यापक छ होइन छ।
एक दिनको 2000 बढिरहेछ, व्यापक छ अहिले त।
अब तपाईँको चाहिँ अर्निङ चाहिँ कति हुन्छ बताउनुहोस् न आज?
म मोनिटाइज
मोनिटाइज छैन है, मोनिटाइज गर्ने प्रक्रियामा हुनुहुन्छ कि नगर्ने?
छैन, म सोसियल मिडियालाई सेवाको रूपमा, विशुद्ध सेवा, भलिन्टियर सेवा सोचेको छु।
ए ओके,
पैसा आउँछ भन्ने पनि भन्छन् होइन, पैसा आउनेपट्टि लाग्यो भने
कहाँ भन्छन् भन्नुहुन्छ, 1.5 करोड करिब करिब 1.5 करोड रुपियाँ बालेन शाहको आय आम्दानीको स्रोत।
1.5 करोड भन्नु भने बालेन त पहिलेदेखि ऱ्यापर हो नि, उसको अब टिकटकमा होला, उहाँको टिकटकमा युट्युबमा होला, किन फेसबुकमा उहाँको धेरै छैन, फेसबुक
अनि तर तपाईँको त होइन युट्युबमा त उहाँको त मिलियन धेरै पोस्ट छैन, तर गरे कि धेरै आउँछ, भ्युज धेरै आउँछ।
भ्युज त धेरै छ।
भ्युज त लाख लाख आउँछ।
अब तपाईँको पोस्टको सङ्ख्याको हिसाबले हेर्ने हो भने तपाईँको पनि त कम छैन नि।
छ मेरो एभरेजमा तपाईँको 30 पोस्ट हुन्छ दिनको।
एभरेजमा
मेरो सबै किसिमको अडियन्स छ के। तर के बुझ्नुहोस् भने तपाईँको राजनीति गर्नेलाई मात्र भएन, साइन्टिस्ट साइन्समा छ, टेक्नोलोजीमा छ, समाजसेवामा छ। नेपालको सबै बाल आश्रमहरू मेरो सम्पर्कमा छन्, सबै गुरुकुल छन्, सबै गौशाला छन्, सबै वृद्धाश्रम छन्,
अन्तर्राष्ट्रिय त्यस्तै छ
अन्तर्राष्ट्रिय 175 देशमा छन्, नेपाली 175 देशमा छन्।
नेपालीहरू।
उसले हेर्ने नेपालमा कसैको सब धेरैले हेर्छ नि मेरो हेर्छ
यदि 175वटा देशबाट तपाईँको हेर्छ,
हेर्छ।
तर तपाईँले मोनिटाइज गरेदेखि पैसा त राम्रै आउँथ्यो होला नि। त्यो समाजसेवामा प्रयोग गर्नु। मैले आज फरक कुरा सोधेँ यसमा बिचमा काटेँ।
होइन, मलाई धेरैले भने, तपाईँहरू सबैले भन्नु, मेरो श्रीमतीले पनि भन्छ के गरेर के हो त, अब समस्या पनि भइहाल्छ नि। पैसा भनेको चिज यो लत हो,
ए ल त हो, नसा हो।
यो धेरै नसा हो। तपाईँ यो पैसा पछि लाग्यो भने सबै कुरा गौण हुन्छ, पैसा प्रमुख हुन्छ। अनि तपाईँ पैसा पछि लाग्यो भने तपाईँको इज्जत हुँदैन।
ओहो,
आज भीमको केही मान सम्मान छ भने मैले गरेको भोलिन्टियर सेवा हो। जागिर त मैले 35 वर्ष कति काम गरेँ होला, जागिरको जन्म इन्जिनियर मान्छे हो, प्रोजेक्ट चलाएको थिएँ, तपाईँलाई कसैलाई मतलबै छैन भीम इन्जिनियर हो कि के हो के मतलब।
त्यो त मलाई पनि थाहा थिएन,
अनि कति होला 35 वर्ष देशको सबै ठाउँमा गएर होइन अर्बौँ अर्बौँको मैले काम गराउन गरिसकेँ भने मैले कम गरेँ होला, कसले सोद्धा पनि सोध्दैन कसैले।
सोध्दैन। तपाईँले गरेको समाजसेवा
यही हो। र अहिले राजनीतिक कर्मीहरूको चाहिँ नि अलिकति कन्सर्टको रौँ तान्छु नि मैले, सुई चिपाएर कहिले चिरिक चिरिक हो, त्यो हो, त्यसले पनि हो फेरि
तपाईँले हुक लगाइदिनुहुन्छ कि?
हो ऐना देखाउँछु
तर तपाईँ बायस हुनुभयो भन्ने आरोप त तपाईँलाई लागेकै छ।
कसरी भयो मेरो अहिले
तपाईँले राजसभाको त ज्यानमै विरोध गर्नुहुन्न भन्ने छ त। हजुर,
राजसभाको यदि विरोधीले बाहेक कुनै न्युट्रल मान्छेले गर्यो होला भने मैले गरेँ होला। अहिलेको हो राजसभा 4 वर्षदेखि छ नि।
बालेन
बालेनको विरोध चाहिँ मैले अरूले धेरै गाली खायो होला, बालेनको विरोध पनि मैले गरेको छु। जबकि बालेनको एउटा चाहिँ नि त्यो जिरोबाट हुँदाखेरि पनि म चाहिँ लागेको
तर ठाडो प्रहार त गर्नु भएको छैन नि त, त्यो देखिने गरी कि।
यस्तो ठाडो प्रहार किन गर्नु पर्यो? प्रहार गर्ने विषय हुनुपर्छ नि।